नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानल the view नेपालमा स्वागत छ। देशभरि भइरहेका गतिविधिहरूको जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। धन्यवाद।
झन्डै डेढ महिना अघि शिक्षकको कुटपिटबाट गम्भीर घाइते भएका चरिकोटस्थित गौरीशंकर इंग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत ६ वर्षीय बालक सुदीप बस्नेतको मृत्यु भएको छ। यूकेजीमा अध्ययनरत सुदीपको आइतबार उपचारको क्रममा काठमाडौं महाराजगञ्जस्थित शिक्षण अस्पतालमा मृत्यु भएको हो। दोलखाको झ्याँकु निवासी सो स्कुलका शिक्षक दावा के शेर्पाले गत १९ जेठमा सुदीपलाई कक्षा कोठामै गम्भीर घाइते हुने गरी कुटपिट गरेका थिए। कुटपिटका कारण उनको खुट्टा, हात र ढाडमा गम्भीर चोट लागेको थियो। कुटपिटपछि घाइते भएका बालक सुदीपलाई चरिकोटस्थित छोरोल्पा अस्पतालमा ३ दिन तथा सामुदायिक अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्र १-१ दिन राखेर जुम्बुस्थित घर लगिएको थियो। तर घरमा 81 बिरामी परेपछि सुदीपलाई १६ असारमा हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको थियो। सुरुमा ग्रान्डी अस्पतालमा उपचार गरेपछि उनलाई शिक्षण अस्पताल रिफर गरिएको थियो। शिक्षण अस्पतालमै उपचारको क्रममा उनको मृत्यु भएको हो। सुदीपको परिवार र आफन्तले शिक्षक शेर्पाको कुटाइबाटै मृत्यु भएको दावी गर्दै क्षतिपूर्ति र पीडकमाथि कारबाहीको माग गरेको छ। तर सुदीप अध्ययनरत विद्यालयले भने आफ्ना शिक्षकको कारणले मात्रै मृत्यु नभएको दावी गरेको छ। सो विद्यालयको प्रिन्सिपल सूर्यकृष्ण श्रेष्ठका अनुसार बालक सुदीपको मृत्यु फ्यास्कोलिस र मेन्जोइन्सेफलाइटिस नामक रोगका कारणले भएको बताए। बालक सुदीपको मृत्युमा शिक्षक शेर्पाको मात्र दोष देखिन्न, उनमा गम्भीर प्रकृतिको रोग पनि रहेछ, प्रिन्सिपल श्रेष्ठले भने। मृतक बालकका मामा शङ्कर बस्नेतका अनुसार सुदीपको उपचारका क्रममा करिब 10 लाख रुपैयाँ खर्च भइसकेको छ, जसमध्ये गौरीशंकर इंग्लिस बोर्डिङ स्कुलले 2,71,000 र यातना दिने शिक्षक शेर्पाले 1,66,000 बेहोरेका छन्। शिक्षककै यातनाका कारण आफ्नो छोराको मृत्यु भएको भन्दै सुदीपका बाबु महेश बस्नेतले यातना दिने शिक्षकलाई कर्तव्य ज्यान मुद्दा सरहको सजाय हुनुपर्ने माग राखेका छन्। साथै सम्पूर्ण खर्च यातना दिने शिक्षक र विद्यालयले बेहोर्नुपर्ने बताएका छन्। उनीहरूले कारबाही र क्षतिपूर्तिको माग गर्दै मृतक सुदीपको शव लिन मानेका छैनन्। यातना दिने शिक्षक शेर्पालाई भने दोलखा प्रहरीले हिरासतमा राखेको छ। यस्तै हरेक गतिविधि र जानकारीको लागि हाम्रो च्यानल the view नेपाललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। धन्यवाद।